नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। हिजो अस्ति एकजना साथीले मलेसियाको नम्बर हो सायद, मलेसियाबाट म्यासेज पठाउनु भएछ, नमस्कार सर, म जीवन भण्डारी, तपाईँले सिकाएको कुरा सिक्ने मान्छे भनेर। हाम्रो अफिसबाट मलाई यो म्यासेज स्क्रिनसट आयो, अन्त यो अफिसको नम्बरमा उहाँले म्यासेज पठाउनु भएको छ, बडो खुसी लाग्यो, thank you so much. धेरै साथीहरू हुनुहुन्छ जो सिक्न चाहनुहुन्छ र सिकिरहनु भएको छ, उहाँहरूप्रति आभारी छु। यहाँहरू यति बेला युएभन्दा बाहिर हुनुहुन्छ, तपाईँसँग युएको रेसिडेन्सी भिसा छ भने युए फर्किनको लागि गर्नुपर्ने प्रक्रियाहरू के के हुन् त्यो विषयमा आज स्पेसल स्टेप बाई स्टेप म यहाँलाई बताउनेछु। काम लाग्ने कुरा हरेक आइतबार बेलुका यति नै बेला वे टु सक्सेस यो च्यानलमा अपलोड हुने गर्छ। त्योभन्दा पहिला केही छोटो छोटो जानकारीहरू। विदेशबाट नेपालमा भारतभन्दा बाहेक जब लकडाउन सुरु भयो त्यसपछि 61,710 जना नेपाली स्वदेश फर्केका। विदेशमा फ्लाइट एकदमै कम्ती भएका, हामीले टिकट नपाएका, अलपत्र परेका, टिकट धेरै महँगा भएका, यी गुनासा आइसकेपछि नेपाल सरकारका 4 जना मन्त्रीहरू बसेर एउटा निर्णय गरिएको छ। त्यो निर्णय अनुसार अब विदेशबाट नेपालमा केही धेरै फ्लाइटहरू थपिने भएका छन्। हामी आशा गरौँ यही महिनामा ती फ्लाइटहरूको स्केड्युल आओस्, होइन भने पनि अर्को महिनाको स्केड्युल आउँदाखेरि पक्कै पनि धेरै देशहरूबाट अरू धेरै फ्लाइटहरू थपिनेछन् र हामीले टिकटको लागि त्यति धेरै महँगो तिर्नु पनि पर्ने छैन। र अर्को के पनि आशा गरौँ भने टिकट पनि सजिलै पाइनेछ र हामी घर फर्किन। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था way to success consulting and training centre, जहाँबाट तपाईँ प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुन्छ, नेपाल र दुबईको पुलिस रिपोर्ट निकाल्न सक्नुहुन्छ, तपाईँसँग कुनै पनि देशको भ्यालिड ड्राइभिङ लाइसेन्स छ भने त्यसलाई इन्टरनेसनल ड्राइभिङ पर्मिट लिन सक्नुहुन्छ। साथै तपाईँलाई लाइफ इन्सुरेन्स लिनु छ भने पनि तपाईँ लाइफ इन्सुरेन्स लिन सक्नुहुन्छ। हाम्रो प्रडक्टको बारेमा अहिले भर्खर डेभलप हुँदैछ, waytosuccess.storeमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ र अर्डर गर्नु परेको खण्डमा त्यहीँबाट पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँ यति बेला नेपालमा हुनुहुन्छ, युए फर्किनु पर्नेछ, युएको रेसिडेन्सी भिजा छ भने गर्नुपर्ने के के पद्धतिहरू हुन् म स्टेप बाई स्टेप बताउँछु। पहिलो स्टेप, तपाईँले आफ्नो डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। यदि तपाईँको भिजा अबुधाबी, शारजा, अल ऐन, अजमान, उम्मुल क्विन यो एरियाहरूको छ भने, यदि दुबईको छ भने दुबईभन्दा अरू इमिरेट्सहरूको चाहिँ आइसिएमा uaentry.gov.ae, यदि युएको छ भने, दुबईको छ भने तपाईँले जिडिआरएफएको वेबसाइटबाट जिडिआरएफएको अप्रुभल लिनुपर्ने हुन्छ। यो पहिलो क्राइटेरिया हो, अहिलेसम्म चेन्ज भएको छैन, अहिलेसम्म यही हो। तपाईँलाई कसैले फ्लाइटले म लैदिन्छु र कसैले ग्यारेन्टी लिएर तपाईँलाई यो लैजान्छ यो अप्रुभल बिना भने तपाईँ जान सक्नुहुन्छ, त्यसमा भन्ने कुरा केही भएन। तर एज अ रुल्सको हिसाबले अहिलेसम्म सरकारले यही नै रुल्स राखिरहेको छ कि सबैले सबभन्दा पहिला आफ्नो भ्यालिडिटीको लागि डाटा चेक गर्नुहोस्, इमिरेट्स आइडी पासपोर्ट नम्बर हालेर आइसिएको वेबसाइटमा, अथवा तपाईँले जिडिआरएफएबाट अप्रुभल लिनुहोस्, नम्बर 1। नम्बर 2, तपाईँ अहिलेको लागि पहिला फ्लाइटको टिकट बुक गर्नुहोस्, नम्बर 2। र बुक गर्दाखेरि कमसेकम 2 दिनको टाइम राख्नुहोस्। काठमाडौँमा हुनुहुन्छ भने, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने 3-4 दिनको टाइम राख्नुहोस्, ताकि काठमाडौँ आउनको लागि पनि टाइम मिलोस्। नम्बर 3, तपाईँ काठमाडौँ आइसकेपछि, काठमाडौँमा भइसकेपछि तपाईँ अब PCR test गराउनुहोस्। युए जानको लागि मिनिमम 96 आवरभन्दा कम्तीको PCR रिपोर्टको, PCRको नेगेटिभ रिपोर्ट तपाईँलाई चाहिन्छ। नेपालमा विभिन्न ठाउँहरूमा PCR report लिन सकिन्छ। 4400 प्राइस थियो, अहिले घटेर 2000 भएको छ भन्ने न्युज आएको छ। हामी आशा गरौँ 2000 भयो होला। मैले केही अनलाइनहरूमा आज भर्खर देखेको थिएँ। 2000 भयो भने अझै सहज र सजिलो र अलिकति राहत पनि पक्कै पनि हुनेछ। PCR report लिइसके, पहिला टिकट लिइसक्नु भयो, PCR report लिनुभयो। PCR report लिइसकेपछि अब टिकट, PCR report तपाईँको अप्रुभल छ, अप्रुभलको प्रिन्टेड छ भने अप्रुभल प्रिन्टेड होइन भने आइसकेको हो भने ग्रिनवाला स्क्रिनसट लिएर राख्नु होला। त्यो ग्रिनवाला स्क्रिनसट लिएर अब तपाईँ जानुहुन्छ एयरपोर्टमा। एयरपोर्टमा गइसकेपछि तपाईँले बोर्डिङ पास लिनुहुन्छ अनि तपाईँसँग श्रम हुनु पर्यो। श्रमको मिनिमम पनि श्रम गर्न विदेश जाँदाखेरि 90 डेजको भ्यालिडिटी हुनुपर्छ, त्योभन्दा कम्ती भयो भने जान पाइँदैन, फेरि श्रम गर्न फर्किनु पर्ने हुन्छ, टिकट गयो। त्यसपछि तपाईँ युएमा पुग्नुहुन्छ। युएमा पुगिसकेपछि तपाईँलाई कोभिड टेस्टको लागि स्याम्पल लिइन्छ। नेक्स्ट स्टेप, तपाईँले अल होसन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ दुबईमा, अथवा युएको जुनसुकै एयरपोर्टमा गयो भने अल होसन एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ क्वारेन्टिनको रुल्स फलो गर्नुपर्ने हुन्छ। तपाईँ यदि कोभिड टेस्टको लागि स्याम्पल दिनुभएको छ भने स्याम्पलको रिपोर्ट नआउने बेलासम्मलाई आइसोलेसनमा बस्नु पर्यो। तपाईँले यदि नेगेटिभ अथवा के आउनु थाहा छैन, तपाईँले नेगेटिभ आयो भने काम गर्न जान सक्नुभयो दुबईको हकमा। अरू इमिरेट्समा चाहिँ 14 दिन बस्नै पर्छ भन्ने रुल्स छ, होइन तपाईँको पोजिटिभ आयो भने 14 दिन दुबईको हकमा पनि बस्नुपर्ने भयो। यो पुरै क्लियरिटी एउटा रुल्स हो। अब यहाँनिर तपाईँ कहाँनिर अड्किन सक्नुहुन्छ म भन्छु।
सबभन्दा पहिला यदि तपाईँ आइसिएको पनि चेक गर्न जान्नुहुन्न भने एकदम कसैलाई भन्न सक्नुहुन्छ, एकदम इजी छ। uaentry.gov.ae, uaentry.ica.gov.ae यसमा गएर गर्न सक्नुहुन्छ। यसमा धेरै गाह्रो पनि छैन, अप्ठ्यारो पनि छैन। तपाईँले घर बसेर मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, इन्टरनेट चाहियो। अब जिडिआरएफए अलिकति कम्प्लिकेटेड हुनसक्छ, तपाईँलाई इन्टरनेट छैन, मोबाइलबाट गर्न गाह्रो भयो, यस्तो यस्तो चिज हो भने तपाईँ सपोर्टको लागि ओटो सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरको यो नम्बर छ, यो नम्बरमा सपोर्टको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँहरूले तपाईँलाई अप्लाई गरिदिनु हुनेछ। जति जहिलेसम्म रिजेक्ट आउँछ, एकचोटि रिजेक्ट आइसकेपछि 5 दिनसम्म अप्लाई गर्न पाइँदैन, त्यसलेसम्म उहाँहरूले तपाईँले डकुमेन्ट दिइसकेपछि उहाँहरूले नै गरिदिनुहुन्छ, तपाईँलाई टेन्सनको कुरा भएन। एउटा काम त्यो गर्न सक्नुहुन्छ। होइन भने सबै आफै गर्दाखेरि राम्रो भयो। तपाईँसँग यदि इन्टरनेट छ राम्रो खालको अथवा मोबाइलबाट गर्न सक्नुहुन्छ भने एकदम ग्रेट। र तपाईँलाई कसैले भन्छ कि तपाईँलाई आइसिएको एप्रुभल नभइकन लैदिन्छु भनेदेखि एयरलाइन्सलाई त्यो ग्यारेन्टी लिए भन्नको लागि भन्न सक्छ जिडिआरएफएको आइसिएको पनि। र अर्को एउटा कुरा, टिकट लिँदाखेरि नर्मल्ली मैले बुझेअनुसार अहिले यति बेला टिकटको रेट नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको भन्दा फ्लाइ दुबई र एयर अरेबियाको सस्तो छ। अब हुन त हामीले नेपालको एयरलाइन्स नै युज गर्दाखेरि नेपालमा पैसा आउँछ, राम्रो हो होइन, तर आफ्नो पकेट पनि हेर्नु पर्यो। अर्को एउटा जानकारी यहाँलाई म दिन चाहन्छु, युएमा यति बेला PCR टेस्टको रेट कम्ती गरिएको छ। 370 दिराम थियो, अहिले त्यसलाई घटाएर 250 दिराम गरिएको छ, यदि आफूले आफ्नो खुसीले गर्न चाहेको खण्डमा। होइन भने चाहिँ तपाईँ कोही रोगी हुनुहुन्थ्यो फ्रीमा गर्न पाइन्छ, कसैको कन्ट्याक्टमा हुनुहुन्थ्यो कोही रोगीको कन्ट्याक्टमा भनेदेखि त्यसको लागि पनि फ्रीमा गर्न पाइन्छ, सरकारले गराइदियो भने फ्रीमा गर्न पाइयो। साथीको क्वेसन म लिन चाहेँ यति बेला। अघिल्लो हप्ताको कमेन्टमा एकजना साथी सोध्नुहुन्थ्यो, दाजु मैले योभन्दा पहिलेको भिडियोमा कमेन्ट गरेको थिएँ बट हजुरले रिप्लाई दिनु भएन। म दुबईबाट नेपाल 3 महिनाको छुट्टीमा जान चाहेको थिएँ, बट एक वे वान वे टिकट मिल्छ भने ट्राभलमा टु वे टिकटको लागि केही मिल्छ र भन्नुभएको छ। अक्टोबरपछि फेरि बन्द भनेर भन्नुभयो। त्यस्तो अक्टोबरपछि फेरि बन्द हुने भने डेफिनेटली होइन। कोरोनाले के रूप लिन्छ भन्ने कुरा हो। कोरोनाले विकराल रूप लियो भने बन्द होला, तर जहाँसम्म लाग्छ विकराल रूपै लिए पनि अब बिस्तारै बिस्तारै खुल्न थाल्छ। हामीले यही कोरोनासँग बाँच्न सिक्छौँ होला जिन्दगीमा। र अर्को एउटा कुरा भनेको टु वे टिकटको लागि अहिलेसम्म पनि एकदम फ्लाइटहरू स्केड्युल राम्रोसँग नभएकोले पहिला जस्तो होइन, पहिला रेगुलर थियो नि त, कहिले आउने भन्ने पनि थाहा थियो, कहिले जाने, एक वर्षसम्मको एउटा फ्लाइट दुईवटा सिजनमा हुन्थ्यो, त्यो हिसाबले 6 महिनासम्मको एउटा स्केड्युल बन्थ्यो। अहिले त छैन, अहिले त स्केड्युल एक महिनाको बन्छ, हामीलाई त 2-3 महिनाको रिटर्न टिकट हुन्छ। त्यो कारणले गर्दाखेरि हुनसक्छ अहिले भनाइ मात्रै दिइरहेको होला, तर इन फ्युचरमा त्यो हुनसक्छ। अर्को एउटा जानकारी यहाँलाई गराइदिउँ, यदि तपाईँले टिकट काट्नु भएको थियो र पहिला काम लागेको थिएन, अब चाहिँ नर्मल फ्लाइटमा त्यो लिनुपर्ने हुन्छ एयरलाइन्सहरूले। यदि तपाईँको त्यस्तो छ भने तपाईँले एयरलाइन्ससँग कमसेकम कुराकानी गर्नु होला। अब चाहिँ नर्मल फ्लाइट खुलिसक्यो, मैले के गर्ने, मेरो पहिलाको टिकट छ, चार्टरको टाइममा चाहिँ मिल्दैन, चार्टर चाहिँ अलग्गै एउटा रिजर्भ गरेको प्लेन भयो, यो चाहिँ रिजर्भ होइन रेगुलर हो। यसमा चाहिँ त्यही भएर रेट पनि यति धेरै छ नि त, सस्तोदेखि महँगोसम्म, आफ्नो मन पऱ्यो भयो नि त, यहाँ त डिमान्डको हिसाबले प्राइस बढाउने भयो। त्यो कारणले गर्दाखेरि तपाईँले पहिलाको तपाईँको टिकट छ भने पनि यो पालामा अब युज गर्न सक्नुहुन्छ होला, सायद कम्पनीसँग अथवा एयरलाइन्ससँग कुराकानी गर्नु होला। आजको लागि आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, तपाईँको यो साथको लागि धन्यवाद दिँदै आज्ञा चाहन्छु। त्योभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छ, thank you so much. गर्नुभएको छैन गर्नुहोस् र साइडमा एउटा घन्टी आउँछ, त्यसलाई क्लिक गरेर सेन्ड अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। तपाईँलाई लाग्छ यो भिडियोले अरूलाई पनि फाइदा पुग्छ, अरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। तपाईँलाई केही युजफुल इन्फर्मेसन मेरो लाइक गर्नुहोस्, मलाई हौसला बढ्छ। र मनमा लागेका केही कुराहरू छन् भने कमेन्टमा लेख्न नबिर्सनु होला। अर्को हप्ता काम लाग्ने कुराको अर्को एउटा पार्ट लिएर आउनेछु। त्योभन्दा पहिला पनि मैले विविध विषयहरूमा अरू भिडियोहरू राखि नै रहेको हुन्छु। च्यानल भिजिट गर्दै गर्नुहोला, यसरी नै माया गर्नुहोस्। Thank you so much. तपाईँको समय शुभ रहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला। नमस्कार।